प्रोटेक्सन जुन बालबालिका 5 वर्षसम्म उहाँको मनोसामाजिक क्षेत्रमा एकदमै विकास हुने कुरा हुन्छ र त्यो सानसानो बच्चा भएको मम्मी कैदभित्र हुँदाखेरि उहाँसँग बच्चा हुँदा बच्चामा परेको असर, यो विषयमा सरकार गम्भीर हुन जरुरी छ र सरकारले अबको दिनमा बच्चालाई कसरी प्रोटेक्सन गर्ने, 5 वर्षसम्म त धेरै कुरा हुन्छ नि त बच्चाको दिमागमा, अनि बच्चालाई कसरी पढाउने अथवा आमासँगको त्यो राइट्सको कुरालाई, यो दुईटा कुरालाई अलिकता हेरेर गयो भने हामीले भोलिको दिनमा हाम्रो बच्चा एउटा कारागारभित्रको अवस्था मात्रै होइन, उसले देश विकासमा अर्को योगदान गर्न सक्ने सक्षम एउटा नागरिक बनाउन सक्छौँ। त्यस कारणले गर्दा यो कुरामा नेपाल सरकारले अलिकता ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ बाल गृह सँगसँगै कैदी राख्ने कुराहरू अब धेरै आयो यहाँ चाहिँ, अब त्यसलाई मैले व्याख्या गर्दिनँ, बट मेरो कन्सर्न कहाँ हो भने अब हामीले देश विकासको कुरा गरेको छौँ, मेरो देशको कानुनको कुरा गरेका छौँ, ह्युमन राइट्सको कुरा गर्दाखेरि अब नेपाल सरकारसँग मेरो अनुरोध, कैदी जो हुनुहुन्छ त्यहाँभित्रको उहाँको सजाय कति छ त्यो कुरालाई पनि यसो हेर्ने र उहाँहरूको ब्याकग्राउन्ड के हो, एजुकेसन के छ त्यो हेरेर अब हाम्रो त्यो सिप विकास त्यहाँ चाहिँ ढकिया के के छ मैले दाङमा देखेको छु, धेरै राम्रो छ, त्यहाँबाट व्यवसायतर्फ गइरहेको छ, म आफै किनेर पनि युज गर्छु त्यहाँका सामानहरू। बट मेरो अबको कन्सर्न IT and सिटिभिटी। अब हाम्रो जेल त्यहाँ भएको युथहरूलाई हामीले IT र सिटिभिटीमा फोकस गर्यो भने 2 month 3 sorry 2 years 3 इयर्सको जुन कोर्स हुन्छ त्यो कोर्समा गर्यो भने हाम्रो त्यहाँ भएका साथीहरू बाहिर निक्लिँदाखेरि पढाइको डिग्रीसँगै उहाँ बाहिर आउनुहुन्छ। अब यो म्यानेजमेन्ट मलाई थाहा छैन कसरी गर्न सकिन्छ, नो आइडिया, अब कानुन त यहीँ हुनुहुन्छ, टिमै यहीँ छ, बट यदि हामीले त्यसलाई म्यानेज गर्यो भने हाम्रो त्यहाँको कैदीहरूको एउटा हातमा डिग्री हुन्छ जसले भोलि देश सञ्चालन गर्न सजिलो हुन्छ र अर्को हातमा उहाँको आफ्नो आफ्नो राइट्सलाई गर्व गर्ने त्यो सम्मान पनि हुन्छ, जसले मैले त गल्ती गरेँ तर अब गल्ती गर्नु हुँदैन, म जेलको कटघरामा आउनु हुँदैन भनेर उहाँले सोच्नुहुन्छ। र फेरि पनि म रिक्वेस्ट गर्छु सरलाई, नेपालगञ्जको केही एरिया छ चाइल्ड प्रोटेक्सनका केयरिङ होमहरू, त्यहाँ चाहिँ तपाईँहरूको भिजिट अनिवार्य छ। त्यहाँ मलाई लाग्छ एकदम दयनीय अवस्था पनि छ, बच्चाहरूको अवस्था, गर्मीको अवस्था, त्यहाँ म्यानेजमेन्टको कमी कमजोरी र फेरि पनि देशभरि रहेको एउटा तथ्य ल्याउने भन्नुहुन्छ, त्यो तथ्य आयो भने हामी फेरि त्यसमा छलफल गर्छौँ। Thank you so much.